जय मसीह गरे। आज हामी परमेश्वरको वचन मर्कुसको सुसमाचारको पुस्तकबाट हामी हेर्छौँ र दुईवटा कुरा यहाँहरूको बिचमा म आज ल्याउन चाहन्छु। नम्बर 1, येशू ख्रिस्टले किन कुनै पनि घटनाहरूलाई चाहिँ रहस्यमय तरिकाले तर मानिसलाई भित्र हृदयबाट नै परिवर्तन गराउन सक्ने खालका कथा, कहानी अथवा उपदेशहरू दिनुहुन्छ, त्यो कुरा हामी हेर्नेछौँ। दोस्रो कुरा विश्वास र अहङ्कार कुरालाई म अलिकति आज छुने प्रयास गर्नेछु। र आजको खण्ड रहेको छ मर्कुसको सुसमाचारको पुस्तक 11 अध्यायबाट। मर्कुसको सुसमाचारको पुस्तक 11 अध्यायबाट। फेरि यहाँहरूलाई भन्छु, मर्कुसको सुसमाचारको पुस्तक 11 अध्याय। मलाई विश्वास लाग्छ कि कतिजना अङ्ग्रेजी बोल्ने साथीहरू पनि नेपाली बुझ्नुहुन्छ भनेर। मर्कुसको सुसमाचारको पुस्तक 11 अध्यायको हामी 12 पदबाट पढ्नेछौँ। 12 पदबाट हामी करिब 26 पदसम्म पढ्नेछौँ। यहाँनिर 12 पददेखि येशू ख्रिस्टले एउटा काम गर्दै जाँदै हुनुहुन्छ, त्यो कामको बारे हामी हेर्नेछौँ। येशू ख्रिस्टले यहाँ अंजीरको रूखलाई श्राप दिनुहुन्छ। अंजीरको रुख कहाँ जानुहुन्छ? पहिलो कुरो यहाँहरूलाई अंजीरको रुख भनेको के हो भन्ने कुरा बताउन चाहन्छु। यहाँहरू सबैजनाले लिभिङ ब्याप्टिस्ट मण्डली ललितपुरको गेटको सिधै अगाडि हेर्नुभयो भने त्यहाँ अंजीरको रुख छ, अहिले फलेको छ, बुझ्नुभयो? अहिले फलेको छ। अनि पुरानो नियममा यो अंजीरको रुख चाहिँ के रहेछ भन्दाखेरि व्यावसायिक तरिकाले नै प्राय गरेर इटलीमा, टर्कीमा, अहिलेको इटली, टर्की, अल्जेरिया, ग्रिस, पोर्चुगलमा चाहिँ व्यावसायिक तरिकाले नै खेती गर्ने काम गर्दो रहेछ। अंजीरको कथासँगको सम्बन्धित आजको वचन छ। अनि यो अचम्म खालको रहेछ जुन मैले पनि त्यति जीवनमा याद गरेको थिइनँ। यहाँ अगाडि हुँदा हुँदै पनि हाम्रो पास्टर तुला सिंहले, रेभरेन्ड तुला सिंहले लिएर रोप्नुभयो, मैले यो कहिले याद गरेको थिइनँ। अंजीरको रुख चाहिँ कस्तो हुँदो रहेछ भने यसले पात पलाएको 3 देखि 5 हप्ताभित्रबाट फल फलाउन सुरु गर्दो रहेछ। अरू रुखहरू जस्तो होइन रहेछ। यो मैले यादै गरिरहेको थिइनँ। अनि एक किसिमले भन्ने हो भने पातसँगै यसले फल फलाउँछ, तर 3 देखि 5 महिनाभित्र पात चाहिँ पलाइसकेपछि यसले चाहिँ फल दिने काम गर्दो रहेछ। यो अचम्म खालको अंजीरको बोट हुँदो रहेछ। यो चाहिँ मैले देखेर विश्वास गरेको होइन, तर पढेर, किनकि दुईजना ठुला विद्वानहरूको आफ्नो पुस्तकमा के लेख्छ भने यो फ्रेड टी राइट भन्ने व्यक्ति र मोरिस बाइबल कमेन्ट्रीमा चाहिँ यो कुरा गरेको छ। उनीहरूले चाहिँ बाइबलको समयको अथवा बाइबलको समयको भूमि र जमिन र बोट बिरुवाहरू भन्ने टाइटलमा उनीहरूले यो कुरा प्रयोग गरेको छ। र यो चाहिँ त्यस्तो खालको बिरुवा रहेछ, पात आउन बित्तिकै अथवा आएको 3 देखि 5 हप्ताभित्र नै फल दिने बिरुवा रहेछ। धेरै समयसम्म पर्खिरहन नपर्ने रहेछ। यहाँनिर येशू ख्रिस्टले के भन्दै हुनुहुन्छ भने भोलिपल्ट उहाँहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउनु भयो अनि टाढामा पातले भरिएको एउटा अंजीरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ त्यतातिर जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यति बेला अंजीरको फल फल्ने समय भएको थिएन। यो चाहिँ नेपाली बाइबलको उल्थामा चाहिँ अंजीरको फल फल्ने समय भएको थिएन भनेर भन्छ र अङ्ग्रेजी बाइबलहरूमा पनि यही कुरा नै भन्छ। तर हिब्रू र ग्रिक भाषालाई हेर्ने हो भने त्यति बेला अंजीरले फल फलाएको थिएन भनेर भन्छ। त्यति बेला अथवा त्यो जति बेला येशू ख्रीष्ट जानुभएको थियो त्यति बेला अन्जीरले फल चाहिँ फलाएको थिएन भनेर भन्छ। तर यहाँनिर यो ट्रान्सलेसन गर्दै आउँदाखेरि भाषा चाहिँ अब रमाइलो सुन्नको लागि रमाइलो हुँदा हुँदै बिग्रिन्छ। त्यसैले त्यो चाहिँ समय अन्जीरको फल फल्ने समय भएको थिएन भन्ने खालको उल्था हामी कहाँ आइपुगिरहेको छ। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। त्यस पछाडि यो कथालाई जोड्नको लागि 20 पदमा जानुपर्छ। 20 पदमा, त्यो बिचमा चाहिँ मन्दिर सम्बन्धी कुरा छ, किनकि उहाँ त्यो यरूशलेममा पुग्नुभयो। बिहान त्यहाँबाट भनेको यस यरूशलेम मन्दिरबाट, मन्दिरको छेउबाट पहिलेकै बाटो जानुहुँदा, पहिलेकै बाटो भनेको त्यही अन्जीरको बोट भएको बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जीरको रूखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी अर्थात् गुरुज्यू, हेर्नुहोस्, तपाईँले सराप दिनुभएको अन्जीरको रुख त सुकेछ। यो मर्कुसको सुसमाचारले यो कुरा गरिरहेको छ। तर मत्तीको पुस्तकमा पढ्नुभयो भने के भन्छ भने त्यो रुख चाहिँ तुरुन्तै जरैदेखि सुकिहाल्यो भनेर भन्छ। तपाईँहरू मसँगै हुनुहोस् है, अन्जीरको कुरा गर्दैछौँ। मत्तीको सुसमाचारको पुस्तकले चाहिँ तुरुन्तै सुकिहाल्यो भनेर भन्दैछ। अनि मर्कुसको सुसमाचारको पुस्तकले चाहिँ अर्कोना दिनको कुरा गर्दैछ। त्यो अर्कोना दिन पनि कसले बताउँदैछ? पत्रुसले बताउँदैछ है। त्यसपछि येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। तब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ, तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नुहुने छैन। हामीले धेरै पटक यसलाई अध्ययन गरिरहेका छौँ। यहाँनिर येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो। येशू ख्रीष्ट जानु हुँदाखेरि उहाँले के देख्नुभयो? अन्जीरको रुख। अन्जीरको रुख देख्नभन्दा अगाडि के भयो? येशू ख्रीष्टलाई के भयो? भोक लाग्यो है। अनि त्यो अन्जीरको रुख चाहिँ कस्तो रहेछ? पातै पात, हाम्रो भाषामा, हाम्रो ठेट भाषामा झ्याम्मै परेको रहेछ होइन, अथवा मजाले जस पातले भरिएको रहेछ, झ्याम्मै परेको रहेछ, अथवा आँखाले हेर्दाखेरि के होस् राम्रो खालको रहेछ है, पुरा पातै पातले झ्याम्मै भरिएको रहेछ अथवा हुर्किसकेको रहेछ है। त्यस्तो खालको अन्जीरको रुखलाई येशू ख्रीष्टले देख्नुभयो। मैले यहाँलाई अगाडि भने व्यावसायिक तरकारीको खेती गरिन्थेछ येशू ख्रीष्टको समयमा यसलाई। त्यही भएर येशू ख्रीष्टलाई पनि के लाग्यो? भोक लाग्यो। अनि फल पाउँछु कि भनेर येशू ख्रीष्ट त्यतातिर जानुभयो। दुईटा प्रश्न, येशू ख्रीष्ट त्यतातिर पाउँछु कि फल पाउँछु कि भनेर जानुभयो भने बाइबलले भन्छ। अनि हामीलाई प्रश्न उठ्न सक्छ कि येशू ख्रीष्टलाई सबै कुरा थाहा छैन र? येशू ख्रीष्टलाई त्यो अङ्गुर भने चाहिँ अन्जीरको फल फलेको छैन भन्ने कुरा थाहा छैन र? एउटा प्रश्न उठ्न सक्छ। त्यस पछाडि त्यो फल छैन भने एउटा बोट बिरुवा चाहिँ परमेश्वरले यसरी बनाउनु भएको हुन्छ, एउटा यस्तो निश्चित उद्देश्य लिएर बनाउनु भएको हुन्छ कि किन बोट बिरुवाहरू यस परमेश्वरले बनाउनु भयो भने त्यो बोट बिरुवा के को लागि बनाउनु भयो भने एउटा निश्चित उद्देश्य पुरा गर्नको लागि बनाउनु भएको। त्यो उद्देश्य चाहिँ के हो भने फल्नको लागि हो है।
बोट बिरुवा फल्नको लागि उत्पत्तिको पुस्तक अनुसार, र त्यसले पनि बढी से बढी फाइदा दियोस् भनेर हो, अथवा बिउ उत्पादन गरोस् भनेर। अनि त्यसको उद्देश्य चाहिँ के हो भने फल फलोस् र त्यो आफ्नो फलबाट मानिसहरू तथा पशु प्राणी पंक्षीहरूलाई सेवाकाई गरोस्, सेवा दियोस्। हेर्नुहोस् है, परमेश्वरले यस्तो तरिकाले बनाउनु भएको छ कि तपाईँ र म मात्रै सेवाकाई गर्छु भनेर भन्छु, तर होइन, संसारमा रहेका हरेक सृष्टिले परमेश्वरको सेवा गर्छ। यो रुख पनि त्यसको फलबाट मानिसहरूले अथवा पशु पन्छी जोसुकै होस्, जीवित प्राणीहरूले त्यसको फलबाट खाएर जीवन पाओस् भनेर त्यो उद्देश्यले परमेश्वरले बोट बिरुवालाई पनि बनाउनु भएको थियो। अन्जिरलाई पनि त्यसरी नै परमेश्वरले बनाउनु भएको थियो। त्यही भएर त्यो उद्देश्य राखेरै येशू ख्रीष्ट त्यहाँनिर जानुभएको थियो। कतै फल छ कि यसको, भयो भने खाएर भोक मेटाउला भनेर येशू ख्रीष्ट जानुभएको थियो। कोसँग जानुभएको थियो? हेलो, कोसँग जानुभएको थियो? आफ्नो चेलाहरूसँग जानुभएको थियो। त्यसैले याद गर्नुहोस् है, यहाँ रुखको उद्देश्य पनि एउटा रहेछ, फल फलाउने, त्यसपछि अरूको सेवा गर्ने, है, हरेकको सेवा गर्ने उद्देश्यले बनाइएको रहेछ। त्यस पछाडि येशू ख्रीष्टले के देख्नु भएन छ त्यहाँ? के देख्नु भएन छ त्यहाँ? फल देख्नु भएन छ। तर के देख्नुभयो? पातै पात, कति राम्रो पात झम्मै परेको देख्नु भएछ। त्यसपछि जानुभएछ। अनि नपाएपछि येशू ख्रीष्टलाई के भएछ? के भएछ? येशू ख्रीष्टलाई के भएछ? रिस उठेछ भने त लेखा छैन बाइबलले, तर श्राप दिनुभएछ है। अब यहाँ अचम्म कुरा छ कि अनि तलतिर यो नेपाली बाइबल तथा अङ्ग्रेजी बाइबलले चाहिँ के भन्छ भने त्यति बेला सिजन भएको थिएन र फल्ने सिजन भएको थिएन भनेर भनिरहेको छ। त्यही भएर मैले यहाँलाई अगाडि नै भनेको, वास्तवमा अन्जिर चाहिँ 3 देखि 5 हप्ताभित्र पात पलाएको 3 देखि 5 हप्ताभित्र ऊ चाहिँ फल्न सुरु गर्छ। तर यहाँ त पातै पातले भरिएको छ भनेर भन्छ नि त, पातहरू मात्रै थियो भनेर भन्छ। अनि त्यही भएर येशू ख्रीष्टले त्यहाँ जाँदाखेरि मैले अघि ग्रिक र हिब्रू टेक्स्टको कुरा गरेँ, सन्दर्भको कुरा, त्यति बेलाको लेखाइको कुरा गर्दाखेरि फलेको थिएन भनेर सिधै के भन्छ एउटा डाइरेक्ट सिधै तरिकाले फल फलेको थिएन भनेर भन्छ। यता चाहिँ सिजनको कुरा गरे। त्यस्तो खालको एउटा समयमा येशू ख्रीष्टले त्यो खानेकुरा नपाएपछि के गर्नुभयो? अब प्रश्न, येशू ख्रीष्ट स्वार्थी हुनुहुँदो रहेछ है। एउटा बोटको फल पाउन खान नपाउँदाखेरि नै त्यसको जरैदेखि सुकाइदिने, उसलाई श्राप दिनुपर्छ। तपाईँहरूको दिमाग अलिक ठुलो बनाउनुहोस् है, दिमाग अलिक ठुलो बनाएर हामी अगाडि जाउँ होइन। येशू ख्रीष्टले किन यो अन्जिरको रूखलाई श्राप दिनुभयो? हामीले सिधै हेर्दा चाहिँ के देखिरहेछौँ? हो, फल खान पाउनु भएन, त्यो भएर श्राप दिनुभयो। हामीले बुझेको यही नै हो है। फल खान पाउनु भएन अनि श्राप दिँदै हुनुहुन्छ भनेर हामी बुझिरहेका छौँ, किनकि फल नभएको अन्जिर। अब यहाँनिर हामीले हेर्दै जाउँ किन यो फल नभएको अन्जिरलाई येशू ख्रीष्टले श्राप दिनुभयो। यो फल नभएको अन्जिरलाई येशू ख्रीष्टले किन श्राप दिँदै हुनुहुन्छ भने, मैले अघि यहाँहरूलाई भने परमेश्वरको नियम छ है। परमेश्वरको नियम के हो? जीवन पाएपछि अरूलाई दिनुपर्छ अथवा फल्न पर्छ। बुझ्नुभयो? मान्छेमा मात्रै लागू हुँदैन यो, सबै सृष्टिमा लागू हुन्छ। जीवन यो धरतीमा आएपछि दिन पर्छ। बुझ्नुभयो? जीवन दिन पर्छ, यो परमेश्वरको नियम हो।
त्यही नियम परमेश्वरले पालन गर्नु भएर उहाँले पनि के गर्नुभयो? आफ्नै पुत्र तपाईँ के हुँदाखेरि पापी छँदै दिइहाल्नुभयो। कसैले परमेश्वरको नियम विपरीत काम गर्न सक्दैन। काम गरेछ भने पनि यहाँ के हुन्छ? यहाँनिर हामी कुरा हेर्दै जाँदै अचम्म खालको छ क्या त्यसको रिजल्ट। पहिलो कुरो के रहेछ भने त्यसको रिजल्ट चाहिँ अचम्म खालको रिजल्ट रहेछ के। कहिले पनि हामीले याद गरेका हुँदैनौँ। सुन्दै हुनुहुन्छ कि सुत्दै हुनुहुन्छ? परमेश्वरको नियम विपरीत चल्यो भने परमेश्वरले के गर्नु हुँदो रहेछ भने रुख त कहाँबाट सुक्दै जान्छ? होइन, पातबाट, टुप्पोबाट। यसको अर्थ तपाईँहरू किसानहरू हुनुहुन्न क्या? नेपाल कृषि प्रधान देश हो, नेपालका नेपालीहरू किसान होइन भनेर भन्दा नपत्याउलान् मान्छेले। रुख अथवा जुनै पनि बिरुवा कहाँबाट सुरु हुन्छ? यदि किराले त्यसको जरामा खाएको छ भने पनि त्यसको असर कहाँ देखिन्छ? टुप्पीमा देखिन्छ, पातमा देखिन्छ। तर यहाँ त के छ? जराबाट चाहिँ सुक्न थाल्यो अरे, जरैसम्म सुकिसक्यो अरे। अचम्म खालको यहाँनिर। त्यही भएर मर्कुसको पुस्तकले लेखेको कुरा, मर्कुसले चाहिँ प्राय रोमीहरूको लागि लेखेको पुस्तक हो। रोमी र रोमीमा भएका ग्रिस युनानीहरूको लागि लेखेको हो। त्यो भएर उनीहरूको लागि यो के भयो? अचम्म भयो के। किनकि साइन्स विज्ञान भनेर विश्वास गर्ने मान्छेहरूले अचम्म टुप्पीबाट के गर्नुपर्ने? सुक्नुपर्ने, फेदैसम्म फेदैबाट सुकेर जाँदाखेरि उनीहरूको लागि अचम्म। त्यही भएर जुन मान्छेको दिमागभन्दा बाहिरको कुरा हुन्छ त्यसलाई आश्चर्यकर्म भनेर भन्ने चलन छ। उनीहरूको लागि चाहिँ येशू ख्रीष्टले गरेको यो कुरालाई चाहिँ आश्चर्यकर्म भनिरहेको छ यहाँनिर। अनि येशू ख्रीष्टले किन सराप दिनुभयो? यो रुखको कुरा गर्दैछौँ अहिले, मान्छेसँग हामी जोडेका छैनौँ। किन सराप दिनुभयो येशू ख्रीष्टले यो रुखलाई भन्दाखेरि, यदि येशू ख्रीष्टले यो रुखलाई श्राप नदिनु भएको भए के हुन्थ्यो होला? के हुन्थ्यो होला सोच्नुहोस् त। घुस्दैन त चेलाको दिमाग बताएको कुरा। अरू के छ? के हुन्थ्यो होला? यदि येशू ख्रीष्टले यो रुखलाई श्राप नदिएको भए के हुन्थ्यो होला? के हुन्थ्यो होला भने येशू ख्रीष्टले यो रुखलाई श्राप नदिएको भए रुख के हुन्थ्यो? रुख बाँच्थ्यो होइन र? तर बाँचेपछि के गर्थ्यो रुखले? हजुर होइन, अरू कति मान्छेहरूलाई त्यसरी नै झुक्क्याउँथ्यो। फल्छ कि भनेर कति जान्थे, झुक्किन्थे, फलै हुन्न थियो। आफ्नो स्वरूपमा सृष्टि भएको मान्छेले यो रुखले झुक्काउँदाखेरि येशू ख्रीष्टलाई पनि रिस उठ्यो नि त। किनकि मान्छे झुक्किनु भने को झुक्किने हो? को झुक्किने हो? मान्छे झुक्किने भने को झुक्किने हो? परमेश्वर झुक्किने हो। किनकि तपाईँ र म को हौँ? परमेश्वरको आफ्नै स्वरूपमा बनाएका मान्छेहरू हौँ। बुझ्नुभयो? तपाईँ र म झुक्किनु भनेको येशू ख्रीष्टको चित्त दुख्नु हो के? येशू ख्रीष्टको मन दुख्नु हो। त्यही भएर यी अरू मान्छेहरू पनि झुक्किन सक्छन्। इजरायलीहरू, यहुदीहरू अथवा त्यहाँका रोमी साम्राज्यमा भएका मान्छेहरू पनि त्यहाँनिर फल फलेको छ कि भनेर कतिजना मान्छेहरू आउँछन्, झुक्किन्छन्। त्यसैले उहाँले, येशू ख्रीष्टले उहाँलाई के गर्नुभयो? त्यो रुख उहाँलाई भने रुखलाई सम्मान दिएर उहाँलाई खलास गरिदिनु भयो, सिद्ध्याइदिनु भयो। एउटा शिक्षा यहाँबाट हामीले सिक्न पर्ने शिक्षा, परमेश्वरको उद्देश्य अनुसार हामी हाम्रो जीवनमा फल फलाउँदैनौँ भने टुप्पीबाट हामी सुक्दैनौँ, फेदबाटै सुक्न सुरु गर्दो रहेछ। त्यति मात्रै होइन, सिक्नै पर्ने कुरा जिन्दगी नै के हुँदो रहेछ? के हुँदो रहेछ जिन्दगी? तपाईँको जिन्दगी यस्तो नहोस्, यही मेरो शुभकामना। मेरो जिन्दगी पनि यस्तो नहोस्।
तपाईँले मलाई यही शुभकामना दिनुहोस्, किनकि हरेक जीवनको उद्देश्य छ। परमेश्वरले त्यसै यहाँ बनाउनु भएको छैन। यो त कुरा कसको? रुखको कुरा गर्यौँ, बुझ्नुभयो? अंजीरको रुखको कुरा गर्दैछौँ। तपाईँहरू मैसँग हुनुहुन्छ है, पछाडिकोहरू पनि श्वास फेर्दै हुनुहुन्छ नि मासभित्र। आमेन, सास फेर्दै हुनुहुन्छ। त्यसपछि येशू ख्रीष्टले यो रुखलाई श्राप दिनुपर्ने मुख्य कारण दुईवटा म बताउँछु। अघि त हामीले रुखको जीवनको कुरा गर्यौँ, तर त्यहाँ शिक्षा सिकाउन चाहनुहुन्थ्यो। के शिक्षा सिकाउन चाहनुहुन्थ्यो भने पुरानो नियममा इजरायललाई अथवा यहुदी जातिहरूलाई पुरानो नियमको भविष्यवाणीको पुस्तकहरू, व्यवस्थाको पुस्तकहरू पढ्नुभयो भने इजरायललाई चाहिँ दागको बोट अथवा अन्जिरको बोटको रूपमा तुलना गरेको छ। हेर्नुहोस् है, किनकि त्यसले फल फलाउँछ अनि त्यहाँ आएर मानिसहरू शरण लिन्छन् भन्ने अर्थमा त्यो अन्जिरको रूखलाई चाहिँ इजरायललाई तुलना गरेको छ। अनि येशू ख्रीष्टको समयमा शिक्षा दिने मान्छेहरू को थिए? को थिए भन्नुहोस् त? येशू ख्रीष्टको धेरै जसो झगडा कोसँग पर्यो? फरिसीसँग पर्यो, सदुसीहरूसँग पर्यो, होइन? अथवा शास्त्रीहरूसँग पर्यो, जो व्यवस्थाका पुस्तक जान्नेहरू थिए। अहिलेको भाषामा भन्यो भने पास्टरहरूसँग, अगुवाहरूसँग, डिकनहरूसँग उहाँको फाइट परिरहन्थ्यो। हेर्नुहोस् है, अरूहरूसँग होइन। किन त्यो कुरा गरिरहन्थ्यो भने येशू परमेश्वरले इजरायलीहरूलाई, यहुदीहरूलाई अथवा येशू ख्रीष्ट आउनुभन्दा अगाडिका यहुदी जातिहरूलाई उहाँले आफ्नो वचन यति धेरै भविष्य वक्ताहरूबाट सिकाउनु भएको थियो है। अनि उनीहरूले के गर्न थाले भन्दाखेरि, ती यहुदी अगुवाहरूले के गर्न थाले भन्दाखेरि परमेश्वरको नाउँमा उनीहरूले परमेश्वरसँगको सम्बन्धभन्दा पनि बढी अथवा परमेश्वरले भनेको आज्ञाको फल फलाउनु भन्दा पनि बढी के गर्न थाले? धर्म, कर्म र ढोङ्गीपनाको पातले झ्याम्मै भरिन थाल्यो उनीहरूको जीवनमा है। आहा, यो मान्छे त राम्रो रहेछ, माथिदेखि तलसम्म लबेदा लगाएको छ, धर्म कर्म गर्ने मान्छे रहेछ। यी धेरै यस्ता खालका धर्म कर्म गर्ने मान्छेहरू अथवा ढोङ्गी मान्छेहरू धेरै रहेछ। अनि अहिले हामीले को मान्छेलाई धर्मी मान्छे अथवा धार्मिकको, यो मान्छे त धार्मिक खालको मान्छे रहेछन्, कसलाई भन्छौँ? जसले सेतै लुगा लगाएको छ, जसले पहेँलो वस्त्र भर्या छ, जसले नाकदेखि निधारसम्म टिका लगाएर हिँडेको छ, जसले चट्टै म जस्तै यस्तो लगाएर हिँडेको छ, फरक देखाएको छ समूहबाट, समुदायबाट। त्यस्तो मान्छेहरूलाई अनि हे यिनीलाई त बोल्नु हुँदैन, छुन हुँदैन, यी त यस्तो खालको हो। यस्तो खालको बानी बेहोराले उनीहरूलाई झ्याम्मै पात जस्तै के बनाएको रहेछ है, एकदम। अनि त्यसपछि जो पनि हे त्यहाँ पो जानुपर्छ त, फलाना गुरुजी कहाँ जानुपर्छ, गुरुजी जानुपर्छ, उहाँ जान्ने हुनुहुन्छ, त्यहाँ जानुपर्छ भनेर सबै मान्छेहरूले भनिरहे हो। त्यो खालको शिक्षा फरिसी, सदुसीहरू, शास्त्रीहरूले त्यो खालको शिक्षा चलाइराखेको थिए। अगुवाहरूको त्यो खालको शिक्षा उनीहरूको जीवनमा के थिएन? फल लागेको थिएन। फल कति बेला लाग्नुपर्ने? जति बेला परमेश्वरलाई भेटायो त्यसको केही समय चाहिँ लाग्नुपर्ने हो नि त फल त, होइन? तर त्यो फल चाहिँ नलागिरहेको र येशू ख्रीष्टको समयसम्मै त्यो नलागेको कारणले गर्दा येशू ख्रीष्टले यो यहुदी धर्मगुरुहरूलाई शिक्षा दिनको लागि, यहुदी धर्मगुरुहरूको त्यो उनीहरूको लोभीपना, उनीहरूको त्यो पाखण्डीपना, उनीहरूको त्यो गनगन, त्यो कुरालाई शिक्षा सिकाउनको लागि परमेश्वरले तिमीहरूलाई जीवन दिनुभयो, तर तिमीहरू चाहिँ के गर्यौ? त्यो परमेश्वरको जीवनको नाउँमा प्रशस्तताको तिमीहरूको जीवन बिताइरहेका छौ, तर परमेश्वरको लागि तिमीहरूले फल फलाउन सकिरहेका छैनौ। त्यसैले तिमीहरूको जीवन पनि यो अन्जिरको रुख जस्तै के हुनेछ? सुकेर जानेछ। यहुदी लिडर्सहरूलाई यो शिक्षा सिकाउनको लागि उहाँले गर्नुभएको थियो। दोस्रो कुरा, येशू ख्रीष्टको साथमा को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो? हेलो, को हुनुहुन्थ्यो? चेलाहरू थिए। अनि त्यो चेलाहरूलाई पनि येशू ख्रीष्टले शिक्षा दिनको लागि यो काम, कस्तो खालको शिक्षा भन्दाखेरि, हेर, सृष्टिको सुरुदेखि नै मानिसहरूले मैले भनेको पछिको फल फलाउन खोजिरहेका छैनन्। यस्तो इतिहास त कति आयो आयो, अब तिमीहरूको पालादेखि पनि उसो झाँगिना मात्रै झाँगिने, पात मात्रै लगाउने, अनि फल चाहिँ फलाएन भने तिमीहरूको हालत पनि यस्तै हुन्छ भनेर देखाउनको लागि। किनकि येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? पूर्वीय हुनुहुन्छ। पूर्वीय पश्चिमेली भनेको युरोपियन होइन, येशू ख्रीष्ट चाहिँ पूर्वेली हुनुहुन्छ। दुईवटा शिक्षा छ। एउटा शिक्षा पश्चिमेली शिक्षा छ। पश्चिमेली शिक्षा चाहिँ सिधै हे नगर गर भन्ने खालको शिक्षा हो। पूर्वेली शिक्षा भनेको चाहिँ नगर्नु भए ठिकै हुन्थ्यो, नगरेको भए राम्रै हुन्थ्यो भन्ने खालको शिक्षा हो, जुन शिक्षामा हामी हुर्केका छौँ। चेलाहरू पनि प्यालेस्टाइनको त्यति बेलाको समय पनि त्यस्तै खालको शिक्षा, अलिकति यताबाट खाँदा हुने अनि यताबाट खान खोज्ने। अनि येशू ख्रीष्टले त्यस्ता बुझ्ने मान्छेहरूलाई त्यसरी नै बुझोस् भनेर अंजीरको रुखबाट शिक्षा सिकाउन लाग्नु भएको। त्यसैले येशू ख्रीष्टले अंजीरको रूखलाई किन श्राप दिनुभयो भन्ने खालको कुरा यो कुरा हो। अब तपाईँ र मैले के गर्ने त? यो शिक्षाबाट पनि सुनेर तपाईँ र मैले मेरो जीवनमा कस्तो खालको कुरा गर्ने? अझै पनि हामी ढोङ्गीपना गरिरहेछौँ। अझै पनि हामीले म त क्रिस्चियन पो हुँ त, म त यति वर्षको पुगेको पो हुँ त, म त यस्तो पो हुँ त भनेर हामीले भनिरहेछौँ भने र फल चाहिँ फलाउन छोडेका छौँ भने हेर्नुहोस् है, अचम्म परमेश्वरको सिस्टम अचम्म। मान्छेले सोच्छ एकातिर, परमेश्वरले सोच्नुहुन्छ अर्कोतिर। त्यही भएर हाम्रो जरैसँग सुक्न बेर छैन। जरैसँग सुक्नु भनेको फेरि पलाउन चान्स नै छैन, फेरि त्यसमा जीवनै छैन। हेर्नुहोस् है, त्यही भएर यूहन्नाको पुस्तकमा त परमेश्वरले अलिअलि छाँटकाँट गर्नुहुन्थ्यो 15 अध्यायमा, तर यहाँ त छाँटकाँट गर्ने कुरै छैन। यहाँ त के उखेलेरै, त्यहाँ त आगोमा फाल्ने खालको कुरा पनि थियो, अनि अलिकति खरानी सरानी बत्थ्यो। अब यहाँ त त्यो पनि नहोला जस्तो भइसक्यो। त्यसैले हामीले यो कुरा विचार गर्नुपर्छ। अनि यदि हामीले फल फलाएनौँ र झाँगिने मात्रै काम गऱ्यौँ भने मैले रेभरेन्ड तुलसिंहलाई मात्रै छल गर्दिनँ, तपाईँहरूलाई पनि म छल गर्न सक्छु, किनकि त्यो आत्मा मसँग छ। त्यही भएर मलाई उहाँले जरैदेखि उखेल्नु भयो भने सिद्धियो नि त। विचार गरौँ है यो अंजीरको रुखको कथाबाट। त्यस पछाडि येशू ख्रीष्टले 20 अध्यायमा हामी जाउँ। उहाँहरू फर्केर आउन लाग्दाखेरि यो कुरा कसले देख्यो? कसले सम्झ्यो? पत्रुसले सम्झ्यो, होइन? पत्रुसले सम्झ्यो। खास घटना चाहिँ मत्तीले भनेअनुसार घटना चाहिँ के हो भने येशू ख्रीष्टले श्राप गर्नु बित्तिकै रुख सुकिहालेको थियो है, तर उहाँले श्राप दिनुभयो, उहाँहरू गइहाल्नु भयो। यो त जाने टिमलाई यादै भएन। अनि यताको मान्छेले चाहिँ भन्छ उहाँले श्राप दिनु बित्तिकै सुकिहाल्यो भनेर यताको मान्छेले भन्छ, तर यताकोलाई थाहा छैन नि त। अनि उनीहरू त अर्को न दिन फर्केर आउँदाखेरि पो त्यहाँ बल्ल सुकेको रुख देख्छ के, बुझ्नुभयो? अनि त्यति बेला सम्झिन्छ, ए हिजो येशू ख्रीष्टले के गर्नुभएको थियो? श्राप दिनुभएको छ, आज त उत्तानो परेछ भनेर भन्छ है यो। अनि त्यस पछाडि यो कुरा येशू ख्रीष्टले केसँग जोड्नुहुन्छ भने मानिसको विश्वाससँग जोड्नुहुन्छ है, मानिसको विश्वाससँग जोड्नुहुन्छ। अनि येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो 22 पदमा, परमेश्वरमा विश्वास राख। याद गर्नुहोस् है, येशू ख्रीष्ट सँगसँगै चेलाहरू हिँडिरहेको छन्, तर येशूले बारम्बार भनिरहनु पर्नेछ चेलाहरूलाई, परमेश्वरमा विश्वास राख, परमेश्वरमा विश्वास राख भनेर। यहाँ पनि मण्डलीमा कहिलेकाहीँ भनिरहनु पर्ने रहेछ, यो जीवनले सिकाउने कुरा त हो। तपाईँहरू मण्डलीभित्र शनिबारको दिन सङ्गति गर्न आउनु भएपछि हल्ला नगरिकन प्रार्थनामा बस्नुहोस्, हल्ला नगरिकन प्रार्थनामा बस्नुहोस् भनेर भन्नुपर्ने रहेछ। यो पूर्वेली भाषामा के अरे पूर्वीय दर्शनमा बोल्दैछु कि म, त्यसरी भन्न पर्ने रहेछ है। अनि त्यस पछाडि हाम्रो दैनिक दुःख सुख कुरा त सङ्गति पछाडि पनि हामी गर्ने हामीसँग समय छ। र नानीहरूलाई पनि आउँदा आउँदै हामीले सन्डे स्कुलमा पठाउनु पाए राम्रो हुने रहेछ। पूर्वीय दर्शनको कुरा बोल्दैछु है। यहाँनिर येशू ख्रीष्टले के भन्नु, परमेश्वरमा विश्वास राख। हेर्नुहोस् त, भने चेलाहरू अझैसम्म पनि के छ, चेलाहरूमा के छ? शङ्का छ। विचार गर्नु, चेलाहरूमा अझै पनि शङ्का छ। साँच्ची म तिमीहरूलाई भन्छु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन भने आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाड येशू ख्रीष्टले आफ्नो विश्वास देखाइदिनु भयो क्या मान्छेहरूलाई। शङ्का नगरिकन सुकेर जा भनेपछि सुकेर गयो है, शङ्का नगरिकन। अनि यहाँनिर चाहिँ किन यो शङ्काको कुरा र विश्वासको कुरा आइरहेछ भने तपाईँ र म क्रिस्चियन भएको 30-40 कति वर्ष भयो होला, तर अझै पनि हाम्रो जीवनमा एउटा कुरा के खड्किरहेछ भने व्यावहारिक कुरा गरौँ न। तपाईँलाई मानव 2000 रुपियाँको आवश्यकता भयो, बुझ्नुभयो? तपाईँ बिहानै प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई 2000 रुपियाँको आवश्यकता छ, जुटाइदिनुहोस्, जसरी पनि जुटाइदिनुहोस् प्रभु भनेर तपाईँ भन्नुहुन्छ। प्रार्थना सकिन्छ। अनि प्रार्थना सकेपछि तपाईँ के भन्न के सुरु गर्नुहुन्छ? तपाईँको आफ्नो साथीलाई हुन्छ कि आफूभन्दा मान्यजनलाई हुन्छ कि कहाँ तपाईँ त्यो 2000 पैसा माग्न पुग्नुहुन्छ अथवा फोन गर्नुहुन्छ है। अनि उसले दिन पनि सक्छ, नदिन पनि सक्छ। दियो भने परमेश्वरले उत्तर दिनुभयो, प्रार्थना गरेको थियो बिहान, धन्यवाद दिनुहुन्छ। दिन भएन भने तपाईँ डिस्करेज हुन्छ, निराशा हुन्छ। तपाईँ किन निराशा हुन्छ? तपाईँको काम र विश्वास मिलेन के। तपाईँले बिहान परमेश्वरको लागि परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्छ, तर पल्ला घरे माइलासँग तपाईँ भर पर्दै हुनुहुन्छ। पल्ला घरे माइलाले 2000 दिएन भनेर तपाईँको आफ्नो अनुहार बिगार्दै हुनुहुन्छ। तपाईँ 30-40 वर्षको विश्वासी भए पनि हाम्रो व्यवहार र विश्वास यहाँ फरक छ। किनकि तपाईँ परमेश्वरमा भरोसा गर्छु भन्दै हुनुहुन्छ, तर के गर्दै हुनुहुन्छ? मान्छेमा भर परेर आफैले आफैलाई निराशामा राख्दै हुनुहुन्छ। यहाँनिर हामी अलिकति चुकिरहेको, हामी नेपाली क्रिस्चियनहरू यहाँनिर हामी चुकिरहेका छौँ। अनि यो नभए त्यो, यो नभए त्यो, त्यो नभए त्यो गर्दै हामी अगाडि बढ्यौँ। यो शङ्का र विश्वासको कुराले यहाँनिर यदि त्यसैले परमेश्वरले भन्नुहुन्छ तिमीसँग चाहिँ विश्वास छ भने त तिमी यो काम गर्न सक्छौ नि। अर्को ठाउँमा भन्नुहुन्छ तिमीसँग यति रायोको दाना जति नै विश्वास छ भने के हुन्छ अरे? पहाडै हट भने पनि हट्छ अरे। तर तपाईँ र मसँग के रहेछ भने रायोको दानाको 10 भागको एक भाग पनि हामीसँग विश्वास छैन रहेछ। तर के भनिरहेछौँ? म त परमेश्वरमा विश्वास गर्ने मान्छे त, म त अगुवा पो त, कति फास्टिङ र प्रार्थना गरे गरे भनेर भन्छ। तर त्यो कुरामा हामी ट्रस्टवर्दी छैन रहेछ। यो कुरामा हामीले के कुरा बुझ्यौँ भने हामी अरूलाई झुक्क्याउने गर्नु हुँदैन, परमेश्वरलाई नि झुक्क्याउने गर्नु हुँदैन, अरूलाई पनि झुक्क्याउने गर्नु नहुँदो रहेछ। रुखले झुक्क्यायो नि त है, अन्जिरले झुक्क्यायो नि त। अनि हामी धेरै मान्छेहरू चलाक हुन्छौँ। यो एउटा अन्तमा एउटा पुरानो बाइबलीय जोक्स भनेर यहाँ अन्त गर्छु है। यो कतिजनाले सुन्नुभयो, 2015 सालमा यो प्रयोग गरेको थिएँ जस्तो मलाई लाग्छ। यो जिजस क्राइस्ट यही ठाउँमा चेलाहरूसँग जाँदै हुनुहुँदो रहेछ है। कोहरूसँग जाँदै हुनुहुन्छ? चेलाहरूसँग जाँदै हुनुहुँदो रहेछ। अनि त्यसपछि येशू ख्रिस्ट दयाले भरिएको मान्छे हुनुहुन्छ नि त, व्यक्ति हुनुहुन्छ। त्यसपछि येशू ख्रिस्टले के मुड चल्यो चल्यो है। अनि येशू ख्रिस्टले भन्नुभएछ, मेरा प्रिय चेलाहरू हो, तिमीहरूको खल्तीमा ढुङ्गा बोक न भनेर भन्नुभएछ। बुझ्नुभयो? अनि त्यो चेलाहरूमध्ये अब हामीले पढेको स्वभाव क्यारेक्टर हेर्दाखेरि पत्रुस सक्छ के? पत्रुसले यत्रो यत्रो ढुङ्गा बोकेर हिँड्नेछ है, ठिकै छ। अनि त्यस पछाडि जाँदा जाँदै के भनेर भनेछ भने अब लामो यात्रा, त्यस पछाडि उहाँलाई के लागेछ भने, ए मेरो चेलाहरू अब त भोक लाग्यो होला, धेरै लामो यात्रा गर्यो, तिमीले ढुङ्गा बोक्या छ? बोक्या छौँ गुरु। अघि हामीले आमेन र हलेलुया के भनेको थियौँ, होसन्ना भने जस्तै बोक्या छौँ गुरु भने। ल तिमीहरूले बोकेको त्यो ढुङ्गा रोटी भइजाओस् भनेर येशू ख्रीष्टले भन्नुभएको छ। भोक लागेको बेला सबैको रोटी राम्रै भएछ, येशू ख्रीष्टको रोटी त यत्रो यत्रो भयो, एक येशू पत्रुसको रोटी त यत्रो यत्रो भएछ कि अघाएन छ कि येशू होइन। प्रभु येशू ख्रीष्टलाई ढाँट्छु भनेर भनेको आफै ढाँट्टेछ। अनि त्यस पछाडि अझै लामो यात्रा छ। येशू ख्रीष्टले भन्नुभएछ, ल अब तिमीहरूले चाहिँ अघि एउटा एउटा ढुङ्गा बोकेको थियो, अहिले चाहिँ कतिवटा ढुङ्गा बोको, दुईवटा ढुङ्गा बोको है भनेर भन्छ। पत्रुसको पालो के, यो गुरुलाई अब छक्कै हाल्छु नि भने एउटा यत्रो ढुङ्गा बोकेछ, एउटा यत्रो ढुङ्गा बोकेर बोकेछ, जुन हुन्छ त्यही नै म प्रयोग गर्छु भनेर भनेछ। ल त्यसपछि अगाडि बढेछ। अगाडि बढेपछि के भएछ भन्दाखेरि बिचरा यिनीहरूको हिँड्दा हिँड्दा खुट्टा पनि दुख्यो होला। तिमीहरू सबले ढुङ्गा बोकेका छ नि? बोकेका छौँ गुरु। ल तिमीहरूको ढुङ्गा के भइजाओस्, जुत्ता भइजाओस् भनेर भन्नुभएछ। ल भन्नु, अब पत्रुसको जुत्ता कस्तो भयो होला है? पत्रुसको जुत्ता फिटै भएन छ कि, अब एउटा यत्रो जुत्ता एउटा यत्रो जुत्ता, हैरान भएछ पत्रुस है। अनि यो गुरुले त साह्रै सताउँदो रहेछ भनेर मनमा नै सोचेछ। एकछिनपछि गुरुले फेरि भन्नु, ल तिमीहरू ढुङ्गा बोक, फेरि पनि ढुङ्गा बोक भनेर भन्छ। ल ढुङ्गा बोकेछ। पत्रुसको पालो रिस उठेर निकै ठुलै ढुङ्गा बोकेर हिँडेछ है। अनि पर गएर डाँडामा प्रार्थना गर्ने ठाउँमा पुग्ने बेलामा येशू ख्रीष्टले यसो हेर्नु भएछ, देखाउनु भएछ, ल अब तिमीहरू पृथ्वीमा जे जस्तो गरिहाल्यौ राम्रै भयो, अझै तिमीहरू कति बाँच्छौ, म त मर्ने बेला भइसकिसक्यो, तिमीहरू कति बाँच्छौ, ल तिमीहरूको लागि चाहिँ मेरो बाउले बनाइदिएको यहाँ ठाउँ छ, यो जग्गा छ, तिमीहरूले बोकेको ढुङ्गाले जति परसम्म पुग्न सक्छ तिमीहरूको जग्गा त्यति है भनेर येशू ख्रीष्टले भन्नुभएछ। त्यसपछि अरू जतिले जे जे थियो त्यो आफ्नो ढुङ्गा हानिहाले, आफ्नो जग्गा बनाइदिइहाले। पत्रुसले त हान्नै सकेन कि। यसको मोरल शिक्षा मैले ल्याउन खोजेको के हो भने, हामी परमेश्वरमा आएपछि जति हामी जान्ने हुन्छौँ भन्छौँ नि, जति हामी ट्रिकी गर्न खोज्छौँ अथवा अरूलाई फसाउन खोज्छौँ भन्छौँ नि, हामी आफै फसिरहेका हुन्छौँ, आफ्नो खाल्डोमा आफै परिरहेका हुन्छौँ। त्यही भएर यहाँ अंजीरको रुखबाट पनि हामीले सिक्नुपर्ने कुरा त्यही हो, अनि अगुवाहरूको जीवनबाट पनि सिक्न पर्ने कुरा के हो। त्यही भएर परमेश्वरले शङ्काको कुरा, विश्वासको कुरा र अंजीरको जीवनबाट हामीलाई सिकाउन खोज्नको कुरा यिनी हो। त्यसैले तपाईँ र मैले गर्नुपर्ने काम एउटै रहेछ, परमेश्वरको उद्देश्य पुरा गर्नुपर्ने रहेछ। झ्याम्मै भएर नहुँदो रहेछ है, के पनि हुनु पर्दो रहेछ, फल लाग्नु पर्दो रहेछ है। अनि यो कुरा येशू ख्रीष्टले यहुदीहरूलाई र आफ्नो चेलाहरूलाई सिकाउन खोज्दै हुनुहुन्थ्यो। त्यही भएर तपाईँ र मैले पनि हामीले गर्न पर्ने विश्वास, हामीले गर्न पर्ने काम दुइटै हामीले लगेर जानपर्छ। अब हामीले फल फलाउन पर्छ।